नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, आज पनि फेरि मैले यो 12औं अध्याय लिएर उपस्थित भइसकेको छु। स्वस्थानीको आफ्नो मनोकामना सम्झेर हातमा मन्त्र पुष्पाञ्जली लिएर यो हात जोड्नु होला। मन्त्र पुष्पाञ्जली आउनुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर त्यो मन्त्र पुष्पाञ्जली चढाएर अब आउनुहोस्। अब हामी फेरि आफ्नो मनोकामना सम्झेर हातमा मन्त्र पुष्पाञ्जली लिएर यो कथा श्रवण गर्नुहोला। 12औं अध्यायमा छौँ हामी। यस्तो प्रकारबाट यति भइसकेपछि मृगस्थलीमा भगवानले एकादश अध्यायमा प्रवेश गरेको कथाको वृत्तान्त हामीले श्रवण गरेका थियौँ भने अब आज फेरि यहाँ कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट एक दिन महादेवले चित्त दृढ गरेर हेरेर सती देवीको शरीर आफूसित रहेनछ भनी थाहा पाइसकेपछि अब मैले के गरौँ, कसो गरौँ, कहाँ जाउँ भनेर भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनेर उत्तरापन्थमा सवारी हुनुभयो र चित्त दृढ गर्न हुन नसकी भ्रम भई उत्तरतिरका बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा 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 कर्णाटक नगरको नजिकमा एक ब्रह्मापुर रहेको थियो। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्नका लागि उपस्थित भएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नीहरू, ती गएका त महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्ता भई त्यस्ता तरहले हिँडिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्, हामीहरूलाई कुनै पनि चिजले सन्तुष्ट गरिदिन सक्दैनन्। हामी पनि महादेवको पछि जाउँ। यति भनी एकै समयमा स्नान गर्न गएका ऋषिहरूले यो कोबर थाहा पाइसकेपछि भेटाएर महादेव हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी ऋषिहरूले भनेको सुनि म किन हरण गरी ल्याउँथे भनेर महादेवले भने। ऋषिहरू भन्दछन्, हजुरको पछि लागेर आएका हुन्। महादेव फर्केर हेर्दा ऋषिहरूलाई देखिसकेपछि किन आएछन् भनेर त्यसपछि ऋषिहरूले महादेव पछि लागि आएका हुन्, तिमी नाङ्गै भएको हुनाले हाम्रा पत्नीहरू पछि आएका हुन् भनेर श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो। ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड सारा संसार छोप्न लाग्यो। देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै विष्णु भगवानको छेउ गई बिन्ती गरी यस्तो यस्तो सबै कुराहरू वृत्तान्त सुनाइसकेपछि वैकुण्ठनाथ महादेवले ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्माजीले भनेको सुनि विष्णु उठेर भन्दै लाग्नुभयो। ज्योतिर्लिङ्गलाई साम्य भयो र त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य धन्य विष्णु भनी अनेक तरहका स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछिबाट प्रत्यक्ष दर्शन दिनुभयो महादेवले। ज्योतिर्लिङ्गदेखि ऋषिहरू छेउआई आज्ञाले भने, हे ऋषिहरू, निरा अपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष पनि बस्न नसकुन् भनेर श्राप दिएर उत्तरापन्थमा गई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे। त्यस उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्।
कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज भएकी, गोरी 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 चम्किली अति सुन्दरी पद्मपत्र जस्ता नेत्र भएका यस्ती जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ ऋषिहरूलाई बोलाएर न्वारन गराए। वशिष्ठ ऋषिहरूले हिमालय तिम्री बालिकाको नाउँ पार्वती भनेर राख भनेर भने। यो सुनेर हिमालय पर्वतले मणिमाणिक्य इन्द्रादि इत्यादि नाना रत्न सुवर्ण दक्षिणा भोजन गराए। ऋषिहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भाव भक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिई आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति ऋषि ज्योतिषले भनेको वचन सुनि हिमालय पर्वत खुसी भएर साष्टाङ्ग प्रणाम गरेर जानुहोस् भनेर बिदा दिए। ऋषि ज्योतिष आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि पार्वती पनि शुक्र पक्षको चन्द्रमा झैँ दिनदिन बढी ठुली भइन्। खेल्दामा पनि शिवको पूजा गरेर खेल्थिन्। यस्ता तरहका पार्वतीले बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहन्थिन्। एक दिन नारद ऋषि विष्णुको छेउ आएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या यति योग्य छिन् कि लक्ष्मीभन्दा पनि सुन्दरी छन्। 32 लक्षणले युक्त भएकी ती कन्या तिमी विवाह गर। अनि नारदको वचन सुनि विष्णुले आज्ञा गर्दछन्, हे नारद, हामीलाई दिन्छन् र नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनेर हिमालय पर्वतको छेउमा गएर हिमालय पर्वतलाई भेटी शिष्टाचार गरे। नारदजी भन्नुहुन्छ, हे गिरिराज, तिमी छेउ तिमी बिन्ती गर्न आए, तिम्री पुत्री पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णु छेउ गई यसै भन भनेर हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएको कुरा सबै वृत्तान्त सुनाए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनिहाले। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिएर नारद ऋषि आफ्नोमा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई बोलाएर लग्न ठहराई आफ्ना गुरु वशिष्ठ, बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ कहाँ गएर मेनकाले पार्वतीलाई हिरा मोती मणिक नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता अपराजिता नाउँ गरेका सखीहरूले पार्वती छेउ गएर सुनाए, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सङ्गीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भनिन्, मैले बाल अवस्थादेखि महादेव जस्तो पति परमेश्वर पाऊँ भनेर धाइरहेको छु, अझ पनि महादेवलाई नदिई अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्दछु। यति पार्वतीका वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामीले कसैलाई देख्ने ठाउँमा लुकाएर आउँछौँ, हिँड, त्यसो नगरे तिमीलाई लैजान्छन्। सखीहरूले यति भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाएर आए। त्यसपछिबाट हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भई पार्वतीलाई लिन पठाए। पार्वती घरमा देखेनन् र खोजीनीति गरे, तर कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा गए। त्यसपछिबाट पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको लिङ्गदेखि महादेवी प्रत्यक्ष उत्पत्ति भई आफ्नो स्वरूपको दर्शन दिए। हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो र पार्वती बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकेकी छु, रक्षा गर, मदेखि प्रसन्न हौ। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तेरा बाबा महतारीले कन्यादान नदिए तँलाई स्त्री भन्न हुँदैन। महादेवबाट यति आज्ञा हुँदाखेरि पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस्। महादेव आज्ञा गर्दछन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश दिन्छन् त्यस्तै गरेस्। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हस्त प्रभु भनेर प्रणाम गरिन् र महादेव अन्तर्ध्यान भए।
त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनेर सोधे। पार्वती भन्दछिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेको छु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी हौँ। यति पार्वतीले वचन सुनि नारायणका दिन वशिष्ठ प्रभृति ऋषि ज्योतिषले भनेको कुरा सम्झी चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउलान् र महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्मली गरुडमाथि सवार भई पार्वती छेउ गएर भने, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म परमात्मा, अरू थोक वरदान के मागौँ, मेरो लागि वरदान महादेव मैले पाऊँ भनेर मागिन्। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म भन्दछु। एकचित्त भई सुन, स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, कसरी गर्नुपर्दछ त्यो पनि बताइदिनुहोस् भन्दाखेरिमा भगवान आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। त्यो पनि कस्ता हिसाबले भने हात गोडाका नङ काटी सूची भई एक भक्त रही स्नान गरी नित्य मध्याह्नकालमा महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सोती, अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत बेलपुष्प, अष्टोत्तर शत सबथोक पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकार गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टसूच दलेव्यव मातृकाष्ट स्थिता स्थिता खड्ग त्रिशूलम च धन्छ अर्धे च वरभृत्फलम चतुर्भुजा त्रिनेत्रा र सर्वालङ्कार भूषिता सुवर्ण बत्तिका सभा स्वस्थानी जगदीश्वरी अष्टदल पद्ममा अष्टमातृका बसेकी खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी चार तीन आँखा भएकी नाना अलङ्कार लाएकी पित्तवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गर। हे ईश्वरी भनी उनैसित वर माग्नु, प्रसाद झिक्नु। त्यहाँपछि अष्टोत्तर शत रोटी, 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, बेलीपुष्प, 8 यज्ञोपवीत सूत्र, 8 पुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामनाले व्रत गरेको छ त्यो फलानु काम सिद्धियोस् भनी गङ्गामा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्छन्, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ, महादेव स्वामी पायो भनी वरदान दिए। यति विश्वभर मूर्ति श्री नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरे, श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी व्रत कथायम व्रतोपदेशो नाम द्वादशो भनेर हातको फुल त्यहीँ चढाउनु होला र त्यसपछिबाट आउनुहोस्। अब यो मन्त्र पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा।